नमस्कार दर्शकवृन्द, नेपाल टेलिभिजनको कार्यक्रम ताजा बहसमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सरकारले स्थानीय तहको निर्वाचन लगभग सम्पन्न गरिसकेको छ। बाँकी रहेका प्रदेश र संघको निर्वाचनको निमित्त वातावरण बनाउँदैछ, तर त्यो वातावरण अझै सहज बनिराखेको छैन। असन्तुष्टि जनाउँदै गरेको, विशेषतः संविधानका प्रावधानहरूप्रति नै असन्तुष्टि जनाउँदै आफूलाई निर्वाचनको यो मूलधारबाट बाहिर राख्दै गरेको राष्ट्रिय राजपा अझै पनि सहमतिमा आइसकेको छैन। संविधान संशोधनको बाटो अझ कठिन बनेको छ, किनकि राप्रपा यस अगाडि संशोधनको निमित्त हामी तयार छौं भनिरहँदाखेरि त्यो पार्टी पनि विभाजनको संघारमा पुगेको छ। आजको कार्यक्रममा हामी सरकार यी यावत राजनीतिक विषयहरूलाई कसरी सही तरिकाले ह्यान्डल गर्दै अगाडि बढ्न सक्छ या आपसी असन्तुष्टि, आपसी असहयोग र आपसी द्वन्द्वमा फसेर रुमलिन्छ, के छ सरकारको रणनीति, कसरी अगाडि बढ्छ, मुख्यतः यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका एकजना नेता, संसदीय दलका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ। श्रेष्ठजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद बबिनजी।
कार्यक्रमको सुरुवात चाहिँ अलिकति फरक प्रसङ्गबाट गर्न मन लाग्यो।
हजुर,
यहाँ प्रमुख सचेतकको भूमिकामा हुनुहुन्छ, यो भूमिका फेरिँदै थियो, सम्भवतः यहाँ मन्त्री बन्दै हुनुहुन्थ्यो, दौरा सुरुवाल लगाइसक्नु भएको थियो भन्ने बडो चर्चा आयो मिडियामा। अलिकति त्यहाँबाट सुरुवात गरौँ न, के हो यथार्थ?
होइन, दौरा सुरुवाल लगाइसकेको भन्ने कुरा चाहिँ यो अतिरञ्जित कुरा हो। चर्चा थियो, चर्चा त अब धेरैको थियो। अब सबै पार्लियामेन्ट मेम्बरहरू चाहिँ मन्त्रीका आकांक्षी पनि छन्,
योग्य पात्रहरू हुन्।
आकांक्षी छन्, योग्य पात्र भन्दा पनि होइन। अब पार्लियामेन्ट मेम्बर, संसद सदस्यहरू मन्त्री हुन पाउँछ, संविधानले त्यो व्यवस्था गरेको छ, तर सबै योग्य हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
हजुर हजुर।
किनभने तपाईँलाई थाहा छ, 15 सालमा पनि बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि डाक्टर तुलसी गिरी सहायक मन्त्री हुनुहुन्थ्यो, होइन। योगेन्द्र मान शेरचन विद्वान, यो चाहिँ के अरे हाम्रो मुस्ताङबाट निर्वाचित, उहाँ पनि सहायक मन्त्री हुनुहुन्थ्यो। अब मिनबहादुर गुरुङ पोखराको पनि सहायक मन्त्री, द्वारिका देवी ठकुरानी महिला मन्त्री पनि सहायक मन्त्री। अब त्यो बेलामा एउटा के भने मन्त्री भनेको त यो त पर्फर्मेन्सको आधारमा मन्त्री हुने हो। सहायक मन्त्री हुँदै अनि राज्य मन्त्री हुँदै अनुभव बटुल्दै अनि फुल मन्त्री हुने हो, मन्त्रालयको सम्पूर्ण कार्यभार सम्हाल्ने हो, होइन।
तर यहाँले त ती दुई प्रक्रिया त पुरा गरिसक्नु भएको थियो।
त्यसकारण म त अब 52-53मै सहायक मन्त्री राज्य मन्त्री भइसकेको हो। अब फुल मन्त्री क्याबिनेट मिनिस्टर चाहिँ हुन बाँकी थियो। अब त्यो घटनाक्रमले गर्दा त्यो भएन, अर्कै कुरा हो। त्यस कारण चाहिँ यो मन्त्री चाहिँ यो हुने भन्ने कुरा चाहिँ त्यो त्यति ख्याल कुरो होइन, किन सबै सांसदहरू मन्त्री हुन सक्दैनन्।
भनेको मैले बुझ्न खोजेको चाहिँ यहाँ
यो संसारको कुनै पनि पार्लियामेन्ट मेम्बरहरू चाहिँ सबै मन्त्री हुनन्। मन्त्री हुनु र पार्लियामेन्ट मेम्बर हुनुमा पनि त्यो आफ्नै किसिमको दायित्वभित्र गरिमामय कुराहरू हुन्, होइन। पार्लियामेन्ट मेम्बर हुनु पनि सानो कुरा होइन, त्यसको उत्तरदायित्व, जिम्मेवारी, उसको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ।
तर मैले बुझ्न खोजेको चाहिँ तयारी लगभग भइसकेको थियो, यहाँ बन्दै हुनुहुन्छ भनेर सार्वजनिक रूपमा पनि मिडियामा पनि आइसकेकै विषय थियो कि अन्तिम चरणमा यहाँ किन पर्नु भएन, यहाँले त्यो विश्वास जित्न सक्नु भएन या के भयो, यहाँको अनुभव के हो त्यो?
अब हेर्नुहोस्, विश्वास जित्ने कुरा चाहिँ भन्दा पनि यो कामको आधारमा एउटा सिस्टमको हिसाबले सिनियर मान्छेहरू, काम गरिरहेको अनुभवी मान्छेहरूले नेपाल सरकारमा रहेर देशलाई चाहिँ एउटा सही गतिमा हिँडाउने र अहिलेको जुन समस्याहरू छ त्यो समस्यालाई सही ढङ्गले समाधान गर्ने व्यक्तित्वको आवश्यक पर्छ, होइन। मन्त्री भनेको जो पनि हुने होइन।
अझ कंग्रेसका केही युवा नेताहरू, ठट्टा गर्ने शैलीमा भन्नुहुन्छ, कंग्रेसमा मन्त्री बन्नको लागि चाहिने योग्यता भनेको पहिला मन्त्री भइसकेको हुनुपर्छ, नयाँले चाहिँ ठाउँ पाउँदैन भन्ने हिसाबले उहाँहरू व्यङ्ग्य गर्नुहुन्छ।
अब त्यस कारण चाहिँ अब यो चर्चा त्यो
अवस्था त्यो हो र कंग्रेसमा युवाहरूलाई ठाउँ छैन, केही गर्छु भन्ने चाहिँ जाँगरिला युवाहरूलाई।
त्यो त्यस होइन, युवाहरू पनि आवश्यकता अनुसार युवाहरूलाई पनि अगाडि बढाउने हो। अनि युवाहरूले त पहिला सिक्ने पनि हो नि। एउटा कोही कोही युवाहरूले चाहिँ अब हैन राम्रा काम पनि गरेको देखिन्छ। तर के हो भने हाम्रो नेपालमा चाहिँ कस्तो भन्दाखेरि अब गाउँघरमा हेर्नुहोस्, अब सबै मान्छे सांसद हुनुपर्ने, एउटा निर्वाचन क्षेत्रबाट 15, 20, 30, 40 जना चाहिँ सांसदका दावेदार हैन, ख्वाब देख्ने, अनि सबै सांसद भएपछि सबैलाई मन्त्री चाहिने। यो तपाईँले बुझ्नु भएको छ, देख्नु भएको, तपाईँ त पार्लियामेन्टमै हुनुहुन्छ, सबै मन्त्री चाहिने। अब मन्त्री भएर के गर्ने हो भने मन्त्री हुने भनेको के चाहिँ यो त्यहाँ बदमासी गर्न जाने हो र त्यहाँ चाहिँ फाइदा लुट्न जाने हो र?
भनेको अन्तिम चरणमा यहाँ नपर्दै गर्दाखेरि पनि बनेको मन्त्रीमण्डल, प्रधानमन्त्री र यहाँसम्म भएका भूमिकाप्रति आजका मितिमा यहाँ सन्तुष्ट नै हुनुहुन्छ?
होइन। अब तपाईँले भन्नुभएको जस्तै चर्चामा चाहिँ मेरो नाम थियो, अरू मान्य सदस्यहरूको पनि नाम थियो। अब हुँदाहुँदै पनि अब गाह्रो हुन्छ, म्यानेज गर्न गाह्रो हुन्छ। प्रधानमन्त्रीज्यूलाई विभिन्न किसिमको दबाब थियो। अब राम्रा राम्रा आकांक्षी, राम्रा मान्छेहरू, राम्रा सांसद जसलाई बनाउनु पर्ने मन्त्री बनाइनु पर्ने सांसदहरू धेरै छन्। तर अब अवस्था, परिस्थिति, आवश्यकता समेतलाई ध्यानमा राखेर
यहाँले सन्तुष्टि नै जनाइरहनु भएको छ।
मन्त्रीमण्डल गठन गर्ने कुरा हो होइन।
हजुर हजुर,
अब यसमा चाहिँ मन्त्रीहरू को परे को परेन भन्ने कुरा त्यो दोस्रो कुरा हो।
ठिकै छ। यो हजुर
तर चाहिँ यसमा चाहिँ मेरो त्यस्तो खास गुनासो छैन।
लगभग यो
अनि अब चर्चामा थियो, सबैले चाहिँ अब प्रमुख सचेतक भएको मान्छे धेरै वर्ष तपाईँको चाहिँ प्रमुख सचेतक भएर संविधान निर्माणको क्रमदेखि लिएर अहिलेसम्म चाहिँ इमान्दारीपूर्वक भूमिका निर्वाह गरेको हिसाबले सबैले होइन, माओवादीका, एमालेका, काङ्ग्रेसका लगायतका बाहिर चाहिँ पनि जहाँ पनि मलाई चाहिँ अब सबैले भन्थे तपाईँ त हुनुपर्ने मान्छे, हुनुपर्ने मान्छे भनेर।
प्रमुख दावेदार हो भन्थे। हजुर,
होइन, अब म हुनुपर्ने मान्छे त हो, हुनुपर्ने मान्छे त धेरै छन्, तर अब म नेपाली कङ्ग्रेसको संसदीय दल ठूलो पार्टीको प्रमुख सचेतकको हैसियतले मैले चाहिँ काम गरिरहेको छु। यो कुनै मन्त्री पद भन्दा पनि यो चाहिँ पद कम महत्त्वपूर्ण होइन।
त्यो फरक
यसको आफ्नै किसिमको चाहिँ भूमिका हुन्छ, गरिमा हुन्छ होइन। बेलायतमा त तपाईँको प्राइम मिनिस्टर उपस्थित भएको त्यो पार्लियामेन्टको बैठकमा प्रधानमन्त्रीसँगै बस्ने, रक्षा मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री दायाँ बायाँ बस्ने र प्रमुख सचेतक चाहिँ प्रधानमन्त्रीसँग बस्ने हो। संसदीय व्यवस्था, संसदीय चाहिँ मन्त्रालयको जिम्मेवारी पनि उसले वहन गर्ने हो। त्यस्तो महत्त्वपूर्ण पद हो यो।
ठिकै छ, ठिकै छ।
त्यसले गर्दाखेरि चाहिँ
यो एक हिसाबले टरी नै सकेको छ। आशा गरौँ कुनै दिन फेरि मन्त्रीमण्डल बन्दा यहाँ स्वत त्यसको दावेदार हुनुहोला। यो फरक चर्चाको विषय हो।
त्यो त बेग्लै कुरा हो
अब मैले बुझ्न खोजेको चाहिँ, तर मन्त्रीमण्डल यति ढिला गरी चाहिँ गठन भयो, बनिराखेका मन्त्रीहरूको पनि काम कारबाही चुस्त छैन, गति लिएन सरकारले जुन गति लिनुपर्ने हो। समाजमा यावत समस्याहरू छन्, भ्रष्टाचारका चाहिँ ठुल्ठुला केसहरू आइराखेका छन्, त्यसप्रति सरकार बोल्दैन। चाहिँ चिकित्सा क्षेत्रमा भएको असंगति अन्त्य गर्नुपर्छ भनेर पटक पटक डाक्टर गोविन्द केसी अनसन बस्नु भएको छ, त्यसप्रति सरकारले कुनै परिणाममुखी वार्ता गर्दैन। सरकार किन यति धीमा गतिमा छ?
होइन। अब तपाईँले भन्नुभएको कुरा केही हदसम्म सत्य हो। मन्त्रीमण्डल को गठनमा पूर्णता दिने कुरामा केही ढिलो भएकै हो। अब यसमा चाहिँ के भन्दाखेरि संविधान संशोधनको प्रश्नहरू आइरहेका छन् त। अब संविधान संशोधन अहिले वास्तवमा यो मधेसको समस्या र मधेस केन्द्रित दलहरूको मुद्दालाई सम्बोधन गर्नको लागि सरकारले धेरै पहल गरेकै हो। पटक पटक चाहिँ बैठक बसेकै छ, उहाँहरूलाई बोलाएर उहाँहरूको समस्या सम्बोधन गर्नको लागि तीन प्रमुख ठूला दलहरू पनि बसेर छलफल गरिरहेको अवस्था हो। अब यो समस्याको समाधान गर्नको लागि त कमसेकम संसदमा 2/3 बहुमत पुर्याउने किसिमको कसरत त गर्नु पर्यो नि। त्यसको लागि चाहिँ राप्रपालाई पनि अब समावेश गर्ने सरकारमा होइन, अरू पनि अब दलहरूलाई समावेश गर्ने कुराहरू छ होइन।
हजुर, त्यो ठिक छ, त्यस विषयमा हामी अलिकति पछाडि चर्चा गरौँला चेनकाजीज्यू। मैले बुझ्न खोजेको चाहिँ यी यावत विषयहरू देखिएका समाजमा देखिएका यी यावत समस्याहरूप्रति सरकार किन जागरुक बन्दैन, किन चाहिँ परिणाममुखी कदम चाल्दैन?
त्यसले गर्दाखेरि चाहिँ यो कारणले गर्दा यो मन्त्री परिषदमा चाहिँ ढिलाइ भएको हो होइन।
बालबालिकाहरू सडकमा डुबेर ज्यान गुमाइराख्नु परेको हिजो संसदमै सभामुखले रुलिङ गर्नुपर्ने अवस्था यहाँले देख्नु भएको छ।
अब सुन्नु न, यो परिणाम चाहिँ अहिले आएको छैन। तपाईँले परिणाममुखी काम चाहिँ हुनु पर्यो भन्नुभयो, परिणाम चाहिँ आएको छैन।
तर परिणाम प्राप्त गर्नको लागि चाहिँ अभ्यास त गर्नु पर्यो नि, प्रयासहरू त भगीरथ रूपमा भइरहेको छ। जस्तो अस्ति नै अब अपोजिसनको नेता केपी ओलीजीलाई र प्रचण्डजीलाई बोलाएर प्रधानमन्त्रीले यो गोविन्द केसीको अनसनको बारेमा छलफल उहाँले गर्नुभएकै हो। अब यहाँ त पार्टीका नेताहरू र पार्टीभित्रकै सांसद र मन्त्रीहरू सबै व्यक्तिहरूको चाहिँ दृष्टिकोण फरक फरक आइरहेको अवस्था हो यो गोविन्द केसीले उठाएको मुद्दाको हकमा, हैन। अब यसलाई चाहिँ तपाईँको समायोजन गर्न गाह्रो भएको छ। अनि त्यसपछि अब यो बालकहरू डुबेको कुरा त अब सडक बनाउने क्रममा ठेकेदारले चाहिँ माटो खनेर, हैन, जसको चाहिँ जमिनमा माटो किनेर त्यो सडक पुरिएको थियो, त्यही चाहिँ उपभोक्ताकै जमिनमा पानीमा उपभोक्ताकै परिवार बच्चाहरू डुबेको। यो चाहिँ घटनाक्रम चाहिँ अब यो कस्तो भन्दाखेरि अब यो त्यस्तो घटना घट्यो, त्यसलाई चाहिँ तदारुकताका साथ सरकारले अब त्यो खाल्टो पुर्ने कामहरू र यो ठेकदार र चाहिँ यो त्यहाँका चाहिँ कर्मचारीहरू सडक विभागसँगको बीचको चाहिँ समन्वय र उनीहरूको काम प्रभावकारिता नभएको कारणले त्यस्तो घटनाहरू घट्यो, त्यो चाहिँ गल्ती हो।
त्यो खालि त्यो त एउटा पछिल्लो चरणमा देखिएको घटना मात्रै हो। यस्तै सडकका निमित्त भनेर खनिएका खाल्टामा परेर 11 जना बालबालिकाको ज्यान गइसकेको छ।
छन्
यो त सामान्य कुरा होइन।
ज्यान गएको छ। अब यो राम्रो कुरा होइन, यो चाहिँ अलि लापरवाही चाहिँ हो। यसमा चाहिँ अब सरकारले यसमा विशेष रूपमा ध्यान दिएर यस्ता चाहिँ कमी कमजोरीलाई तत्काल चाहिँ हटाउनुपर्छ। त्यो त सरकारले गर्नै पर्छ, त्यसमा मेरो कुनै अन्यथा कुरा छैन।
तर प्रधानमन्त्रीज्यूले नै ल अब काठमाडौँका खाल्टा पुरौँ चाहिँ यहाँ धुलो धुवाँ हिलो र बालबालिका डुब्ने यहाँ पनि भयो, यो देखियो, हैरान भयो भन्नुभयो, तर चाहिँ टालटुल पार्ने काम भयो, परिणाममुखी काम त अझै भइराखेको छैन।
अब प्रधानमन्त्रीजीले चाहिँ भन्नुभए अनुसार चाहिँ अब कामहरू पनि धेरै भएकै हो, होइन। अब अहिले हामी देख्छौँ बर्खाको पनि बेला छ, बर्खाको कारणले गर्दाखेरि पनि अब आज टाल्यो भोलिपल्ट चाहिँ त्यो पानीले बिगारिहाल्छ, त्यो समस्या चाहिँ आछ। अब प्रधानमन्त्रीजीले चाहिँ अब एकदम कडा रूपमा निर्देशन दिनुभएको छ, तर त्यसमा चाहिँ हाम्रो यो कर्मचारी तन्त्रको मेकानिजम जुन यो संयन्त्र छ, तन्त्रभित्र संयन्त्र छ, त्यो संयन्त्रको काम गर्ने शैली चाहिँ अलि राम्रो छैन। यो सार्वजनिक खरिद ऐन भर्खर हामीले निर्माण गरेका छौँ, होइन। अब यो ठेक्कापट्टा र चाहिँ खरिद बिक्री टेन्डरको लागि चाहिँ खरिद बिक्री गर्ने कुराहरूको एउटा अनुगमनको लागि चाहिँ यसले चाहिँ कडा रुख लिनेछ भोलिको दिनमा। तर हिजोको ऐन कानुन अलिक खराब थियो, होइन, अलि राम्रो प्रभावकारी थिएन, ठेकदारमुखी थियो। ठेकदारले अलि बढी चाहिँ बदमासी चाहिँ गरेकै छ। उनीहरूलाई नियन्त्रण गर्नको लागि सरकारसँग चाहिँ एउटा राम्रो संयन्त्र थिएन। त्यसै कारणले हामीले चाहिँ यो ऐनलाई सुधार गरेका छौँ, होइन। र यो अब यो चाहिँ के भन्दाखेरि यो ठेक्का प्रथा प्रणाली र जुन चाहिँ ठेक्का बोल कबोल गर्ने ठेकदारहरूले यो चाहिँ ढिला सुस्ती गरेर अब ढिलो गरेर उनीहरूले चाहिँ आफ्नो के अरे यो ठेक्का कबोल गरेको रेट बढाउने, रेट बढाउने, अनि त्यहाँबाट चाहिँ अब मिलोमतो गर्ने अनि फाइदाको लागि चाहिँ उनीहरूले यो चाहिँ ढिला गर्ने प्रवृत्ति जो देखिएको छ त्यो चाहिँ अब आगामी दिनमा निर्मूल हुन्छ अथवा त्यसमा कमी आउँछ भन्ने कुरा मलाई लाग्छ।
ठेक्काको अवधि बढाउने, त्यसको रेट बढाउँदै जाने। हजुर,
यो
पछिल्लो चरणमा चर्चामा आएको एउटा ठूलो भ्रष्टाचारको, आयल निगमसँग जोडिएको ठूलो भ्रष्टाचारको काण्ड सार्वजनिक भयो। यसप्रति पनि न सत्ता पक्षले त्यसमा कुनै इनिसिएसन लिएको छ, न प्रतिपक्षले सशक्त आवाज उठाएको छ। यस्ता कतिपय घटनाहरूमा राजनैतिक नेतृत्व नै जोडिएको हुन्छ र त्यसलाई सामसुम पार्ने प्रयास हुने गरेको छ भनेर प्रशस्त आलोचना हुन्छ। यसमा पनि के त्यही सम्भावना छ? किन यो भइराखेको छ?
हेर्नुहोस्, अब देशमा शासन सञ्चालनको क्रममा यस्ता कमी कमजोरी चाहिँ आइरहन्छ, होइन। त्यसलाई नियन्त्रण गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धानको चाहिँ एउटा व्यवस्था पनि संविधानमा छ, होइन। अब पार्लियामेन्टले पनि अनुगमन मूल्याङ्कन गर्ने कुराहरू हुन्छन् र पार्लियामेन्टभित्र चाहिँ विभिन्न मन्त्रालयसँग सम्बन्धित समितिहरू पनि हुन्छ। त्यो समितिले चाहिँ समितिले उठाइरहेको छ।
तर सशक्त आवाज उठ्न सकेको छैन आजका मितिमा, पार्लियामेन्टमै पनि कुरा भएको छैन।
यो अलि हिजो पनि उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समितिले चाहिँ ऐल निगमले चाहिँ वास्तवमा समितिले गरेको निर्णयभन्दा बाहेक अरू बढी जग्गा, त्यो खोलाको किनारको जग्गा खरिद गर्ने काम चाहिँ भएको छ, अनियमितता भएको छ। यसमा तत्काल चाहिँ सरकारले अध्ययन गरेर चाहिँ त्यसलाई कारवाही प्रक्रियामा अगाडि बढाउनुपर्छ भनेर निर्देशन पनि दिएको छ। होइन, प्रधानमन्त्रीज्यूले पनि अब त्यसमा चाहिँ अब मन्त्री परिषद भनौँ, प्रधानमन्त्री कार्यालयबाट पनि त्यो ल तत्काल यसको चाहिँ कारवाहीको अगाडि प्रक्रिया बढाऊ भनेर चाहिँ सम्बन्धित मन्त्रालयले निर्देशन पनि दिइसक्नु भएको छ।
यहाँ प्रमुख सचेतक हुनुहुन्छ, सबभन्दा ठूलो दलको प्रमुख सचेतक यहाँ हुनुहुन्छ। सम्बन्धित समितिहरू, संसदका समितिहरू समेत आपसमा विषय बाजिने गरी, स्वार्थ टक्राउने गरी विषय खोज्ने गर्छन्, एउटा विषयलाई उछाल्छन्, त्यस पछाडि त्यसलाई चाहिँ गलत ढंगले चाहिँ अन्त्य गर्छन्, त्यसमा लाभको चाहिँ विषय हेर्छन् भनेर आरोप त संसदीय समितिहरूमाथि पनि छ।
आरोप चाहिँ अब लागा चाहिँ सत्य हो होइन। अब आरोप त अब लगाउँछन् नै होइन।
घटना चाहिँ त्यस्ता भएका छन् कि छैनन्?
अब त्यसमा चाहिँ अब मैले एकिन साथ चाहिँ कतिपय आरोपहरू चाहिँ ठिक हो भनेर म भन्न सक्ने अवस्थामा छैन।
उदाहरणै छन् कतिपय।
मैले पनि अध्ययन गर्नुपर्छ
हेर्नुभयो भने संसद फरक फरक संसदीय समितिले एउटै विषय हेरेका छन् तर फरक फरक निर्देशन दिएका छन्।
होइन। त्यो त
एनसेलकै केस हेर्नुभयो भने त्यो प्रश्न देखिएको छ।
होइन। अब सुन्नुहोस् न, यो मानिसहरूको चाहिँ यो तर्क गर्ने आधारबाट चाहिँ यो कुराहरू बाहिर आउने हो होइन। एउटै विषयवस्तु एउटै मुद्दाको हकमा पनि त जिल्ला अदालतले, उच्च अदालतले, सर्वोच्च अदालतले चाहिँ फरक फरक चाहिँ उसले भर्सन दिया हुन्छ होइन, दिया हुन्छ।
तर त्यो स्वतन्त्र यहाँ तर्कका आधारमा भयो या प्रभावका आधारमा भयो
सर्वोच्चमै तपाईँको चाहिँ एउटै विषयमा पनि 5 जना न्यायाधीश बस्यो भने 2 जनाले एउटा कुरा भन्ने, एउटै मुद्दाको केसमा 2 जनाले एउटा चाहिँ राय दिने, अर्को 3 जनाले चाहिँ एउटा राय दिने, 3 जनाले दिएको राय चाहिँ बहुमतको आधारमा निर्णय गर्ने भन्ने पनि छ। अब तर्क दिने कुरा हो होइन।
अथवा प्रभावित भयो कि भएन त्यसमा
सबैले आफ्नो ढङ्गले चाहिँ व्याख्या चाहिँ गर्छन् होइन। जस्तो तपाईँलाई म एउटा कुरा भन्छु, म चाहिँ यो गोविन्द केसीको हकमा मैले गोविन्द केसीको सबै मुद्दा ठिक हो वा सबै कुरा बेठिक हो म भन्दिनँ, तर कुरा त उठेको छ नि त गोविन्द केसीले उठाएको मुद्दाको हकमा। अब काठमाडौँ भ्यालीमा यो उपत्यकामा यो अहिले चाहिँ जुन स्वास्थ्य विज्ञान स्वास्थ्य शिक्षा ऐन यो जो अहिले हामीले पास गर्दैछौँ, समितिमा छलफलको क्रममा छ, अब करिब 1-2 दिनमा यो चाहिँ विधेयक चाहिँ संसदबाट पारित हुन्छ। तर 10 वर्षसम्म यो विधेयक आइसकेपछि 10 वर्षसम्म चाहिँ यहाँ उपत्यकाभित्र मेडिकल कलेज खोल्न नपाउने भन्ने किसिमको चाहिँ कुरा विधेयकमा छ। किन रे त्यो भन्दाखेरि चाहिँ अब काठमाडौँमा धेरै मेडिकल कलेज भइसक्यो, यहाँ अस्पताल पनि थोरै छ, अब यहाँ सेवा धेरै भइसक्यो, अब बाहिर बाहिर सेवा पुर्याउनु पर्छ, काठमाडौँमा किन खोल्ने, यो बिजनेसको हिसाबले यहाँ गलत ढङ्गले चाहिँ अब पढाइ सढाइ राम्रो हुन्न, तर चाहिँ अब पैसा मात्रै कमाउने हिसाबले मेडिकल कलेज खोल्ने प्रचलन बढ्यो, काठमाडौँमा गर्नुहुन्न भने त्यो चाहिँ मलाई त हुन त यसमा चाहिँ मेरो पार्टीको नेताहरू पूर्व मन्त्रीहरूको कुरा फरक छ, तर मलाई भन्नुहुन्छ भने मेडिकल कलेज खोल्नको लागि पूर्वाधार तयार हुनुपर्छ, राम्रो पूर्वाधार होइन। अब अरू सामान्य चाहिँ मेडिकल कलेज खोल्नलाई चाहिँ 300 बेड हुनुपर्छ, तर आँखा अस्पताल र चाहिँ यो प्रसुति सम्बन्धी अस्पतालको लागि 100 बेड भए पुग्ने त्यस्तो पूर्वाधारको कुरा बेग्लै कुरा हो।
भन्ने कुरा सही छ।
तर काठमाडौँमा चाहिँ के आधारले 10 वर्षसम्म मेडिकल कलेज खोल्न पाउने भन्ने जुन प्रावधान राखिएको छ गोविन्द केसीकै मागका आधारमा होइन, तर मलाई चाहिँ त्यो ठिक लाग्दैन।
हजुर हजुर,
हेर्नुहोस् दुनियाँमा हेर्नुहोस्, पाकिस्तान जानुहोस् तपाईँले, पाकिस्तानमा कति मेडिकल, यहाँको यो आर्ट्स कलेज क्याम्प, यो कमर्स क्याम्पस खोले जस्तै त्यहाँ मेडिकल कलेज छ, त्यहाँको अरेबियन कन्ट्रीहरूबाट चाहिँ पढ्न आउँछ।
हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। हजुर, कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ चाहिँ प्रमुख सचेतकज्यू, मैले अब जोड्न खोजेको चाहिँ अन्त्यमा राप्रपा विभाजनको संघारमा पुग्यो।
यस्तो फरक फरक हुन्छ कि
सम्पूर्ण राप्रपाले चाहिँ संविधान संशोधनको प्रस्ताव सरकारले अगाडि बढायो भने हामी पक्षमा मतदान गर्छौं भन्नुभएको थियो नेतृत्वले, तर फरक मत थिए त्यहाँ पनि। अब संविधान संशोधनको काम झन जटिलतातर्फ गएको र यो लगभग असम्भवतिर गएको हो।
होइन। अब राप्रपाको विभाजनले संविधान संशोधन चाहिँ असम्भव भएको भन्ने चाहिँ मलाई लाग्दैन। राप्रपा विभाजित भएको छ, दुईटै राप्रपाले चाहिँ संविधान संशोधनको पक्षमा मतदान गर्न सक्छ नि, मतदान गर्न सक्छ नि।
तर उहाँहरूले त यस अगाडि प्रष्ट रूपमा भनेर हामी त्यसको पक्षमा छैनौं भनेर यहाँहरूले झन्डै कुनै समय चाहिँ मतदानको प्रक्रियामा लैजाँदै हुनुहुन्थ्यो, जब त्यही पार्टीभित्र विभाजन भएर केही सांसदहरू संसदमा अनुपस्थित भए, त्यस पछाडि यहाँहरू पछि हट्नु भएको यो त देखिएको यथार्थ हो नि।
भयो त्यो चाहिँ अब हेर्नुहोस् न, उहाँहरूको चाहिँ त्यो पार्टीभित्र चाहिँ अब यस्तै विभिन्न झै झगडा होइन, उहाँहरूको चाहिँ अब एक थरी गणतन्त्रवादी, अर्को थरी राजतन्त्रवादी होइन भएको कारणले पनि उहाँहरूको बिचमा झै झगडा मचिएकै हो। अब प्रधानमन्त्री, उप प्रधानमन्त्री बन्ने र मन्त्रीहरू बन्ने कुराको कारणले पनि त्यहाँभित्र झगडा भएको छ।
अलिकति चाहिँ के भन्दाखेरि यो मन्त्रीमण्डलमा को जाने नजाने कुराले पनि होला। अब यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब संविधान संशोधनको पक्षमा नजाने, उनीहरूको व्यक्तिगत भित्री झगडाको कारणले गर्दा संविधान संशोधनमा जाने वा नजाने भन्ने कुराको निर्धारण जहाँ गरिएको छ त्यो चाहिँ गलत हो, हैन?
अब
त्यो त एउटा सैद्धान्तिक कुरा हो नि, संविधान संशोधन गर्ने कुरा भन्ने कुरा चाहिँ।
संविधान संशोधन नगरिकन हामी चाहिँ सहज ढंगले अगाडि निर्वाचनमा आउँदैनौँ भनिराखेको छ राजपा आजका मितिमा पनि।
त्यो सर
प्रमुख प्रतिपक्षी एमालेको प्रष्ट अडान छँदैछ, ऊ आजका मितिमा पनि उत्तिकै दृढताका साथ हामी त्यसको विपक्षमा छौँ भनिराखेको छ।
छौँ भनेर भन्ने छ
राप्रपाले सम्पूर्ण रूपमा मतदान गर्दा र चाहिँ प्रधानमन्त्रीको पक्षमा मतदान गर्ने मा चाहिँ केही मत 4-5 मत थपिन जाँदाखेरि यहाँहरूको 2/3 पुग्ने सम्भावना थियो, त्यो पनि विभाजित भएको छ।
थियो।
भनेपछि कसरी संशोधन पारित भएर जान्छ त?
अब प्रयास गर्ने हो हामीले, हैन? अब के अरे प्रयास गर्दा हुन सक्छ, त्यो चाहिँ 2/3 बहुमत पुग्न सक्ने सम्भावना हुन्छ भन्ने मेरो चाहिँ विचार हो। म चाहिँ आशावादी छु त्यसमा। अब मैले एउटा कुरा चाहिँ तपाईँसँग मैले अघि भन्दा भन्दैको कुरामा चाहिँ मैले क्लियर गर्नुपर्ने हुन्छ कि अब यो मेडिकल कलेज चाहिँ गोविन्द केसीले मेडिकल कलेज धेरै चाहिँ अब यहाँ भ्यालीमा खोल्नु न, बाहिर जिल्लामा एउटा जिल्लामा एउटा खोलिनुपर्छ, बाहिर खोलिनुपर्छ भन्ने कुरा चाहिँ को हकमा पनि अब बाहिर मेडिकल कलेज खोले चाहिँ उसले जे गरे पनि हुने, जस्तो शिक्षा उसले प्रदान गरे पनि हुने, भित्र चाहिँ खोल्दाखेरि चाहिँ एकदम चाहिँ अब के अरे मेडिकल कलेजको रिजल्ट चाहिँ राम्रो हुनुपर्ने, व्यवस्थापन पूर्वाधार चाहिँ उसले सबै कुरा पुरा गर्नुपर्ने, बाहिर जिल्लामा खोल्दा चाहिँ पूर्वाधार नचाहिने त्यो पनि होइन, हैन? तर एउटा कुरा उहाँले माग राख्नु कुरा एउटा सही हो, यो चाहिँ यो मेडिकल कलेज चाहिँ लाई अनुगमन गर्ने, हैन, उसलाई आशय पत्र दिने अथवा सम्बन्धन पत्र प्रदान गर्ने कुरामा यो एउटा चाहिँ एउटा मेडिकल कलेजको लागि एउटा आयोग गठन गर्ने कुरा छ। त्यो आयोग चाहिँ अलिक भद्दा खालको छ, जुन विधेयकमा प्रस्तावित चाहिँ त्यो आयोगको चाहिँ गठन प्रविधि चाहिँ निकै लामो ठुलो छ, अलिक छोटो खालको हुनुपर्छ र एकदम चुस्त हुनुपर्छ त्यो आयोग, र आयोगले नियमन गर्छ, अनुगमन गर्छ र कुन चाहिँ पूर्वाधार पुगेको चाहिँ मेडिकल कलेज हो उसलाई चाहिँ आशय पत्र दिइसकेको कलेजलाई भने उसले चाहिँ सम्बोधन नदिन सक्छ। त्यसकारण एउटा सशक्त खालको एउटा आयोग निर्माण हुनुपर्छ, उहाँहरूको माग ठिक हो त्यो चाहिँ फेरि। त्यसकारण चाहिँ जुन कलेज अहिले राम्रो किसिमले चलेको छ त्यसलाई चाहिँ हैन राम्रो सम्बोधन दिने, कलेज राम्रो चाहिँ चलाउन नसक्ने, अलिकति अब शिक्षाको स्तर पनि अब गिरेको र पूर्वाधार पनि उसले तयार गर्न नसकेको अवस्थामा उसले सम्बोधन नदिने कुरा आउँछ। त्यसकारण त्यो आयोग चाहिँ गठन हुनुपर्छ। उहाँले उठाएको माग चाहिँ यो ठिक छ, त्यो चाहिँ ठिक छ त्यो चाहिँ फेरि।
संसदबाट यहाँहरूले उपयुक्त पास गरेर लैजानु होला।
त्यसकारण चाहिँ यसको बारेमा चाहिँ विविध खालको चाहिँ धारणा छ कि हैन।
हजुर हजुर हजुर
हामीले त हाम्रो नेपालमा यति सुन्दर हावापानी छ, यस्तो राम्रो ठाउँ छ, यहाँ हामीले राम्रो मेडिकल कलेज पर्याप्त मात्रामा हामीले खोल्न सक्यौँ भने हामीले चाहिँ यो अर्बन कन्ट्रीबाट चाहिँ धेरै विद्यार्थी आउँछ। यो इन्डियाको बोर्डरमा नजिकै नेपालगञ्ज, चिसापानी मेडिकल कलेज, वीरगञ्जमा विभिन्न ठाउँमा, विराटनगरमा, जनकपुरमा जो मेडिकल कलेज खोलिएको छ त्यहाँ त भारतबाट पढ्न आउँछ त, विदेशी मुद्रा आर्जन हुन्छ नि त।
हजुर। हस्
हामीले धेरै स्तरीय कलेज खोल्नु पर्यो र हामीले देशको आवश्यकता पुरा गर्नु पर्यो।
हस् काजीजी, जो संसदले विचाराधीन छ विधेयक त्यसलाई यहाँले भने अनुकूल पारित गर्नुभयो भने सम्भवतः बाटो खुल्ला, यो पटक पटक अनसन बस्नुपर्ने अवस्थाको अन्त्य गर्नु होला।
खुल्छ एकदम, त्यो अन्त्य हुन्छ, त्यसको पनि समाधान हुन्छ र सरकारले राम्रोसँग वार्ता गरेर उहाँहरूको मागलाई, जायज मागलाई सम्बोधन गर्ने र नाजायजलाई चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ मिलाउने हिसाबले गर्नुपर्छ भन्ने मेरो धारणा हो।
हजुर हस् हस् हस्, समय दिनुभयो र यो महत्वपूर्ण विषयमा पार्टीका आफ्ना धारणा राख्नुभयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद गोविन्दजी, मैले पनि आफ्ना वास्तविक यो अहिलेको समसामयिक विषयमा चाहिँ आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद तपाईँलाई।
हस् धन्यवाद। हस् धन्यवाद। हस् धन्यवाद। हस् नमस्कार दर्शकवृन्द, कार्यक्रमको समय सकिएको छ। अर्को कार्यक्रममा यहाँको बीचमा हामी फेरि आउनेछौँ। नमस्कार।